वृद्ध वृद्धा भेटघाट गर्ने क्रममा।
छोराको सम्पत्ति मेरो छोरालाई बिक्रीमा राखेर
अहिले भत्ताको पैसा चाहिँ तपाईँको हातमा आउँछ कि सौतेनी छोराले नै राख्छ?
उसैले राख्छ, खटाएर खान्छु म।
खटाएर।
एउटा छ त्यो जमानी छोरा छ।
तपाईँको माइती चाहिँ कहाँ हो?
मेरो माइती पिपलटार, म बेलली।
अनि आमा छ नि, तपाईँलाई अहिले दुःख छ, यो मागेर खानुपर्ने स्थिति भयो, भत्ताले नै भात पाक्दैन। तपाईँलाई राज्यले बस्न खान दिएर यो गाउँ छोडेर अन्तै गएर धर्म कर्म गर्न पाउने मन्दिरहरू पनि भएको ठाउँमा आनन्दले बिहान बेलुका खाने, औषधि उपचार पनि गर्ने, नुहाइधुवाइ पनि
यिनलाई चाहिँ बरु मन्दिरमा व्यवस्थापन गरिदिएदेखि हुन्छ।
तिनीहरूलाई सोध्नुपर्छ फेरि,
गरिदिने गरी ल हेर्नुहोस् आमा जानु जाउँ गएर बसौँ भने तपाईँ जानुहुन्छ?
तिनीहरूलाई सोध्नुपर्छ फेरि।
होइन, ऊ जान्छु भनेपछि लागिसक्यो नि त।
यो गाउँ छोडेर सबै पाल्ने, तपाईँलाई हेररेख देख औषधि उपचार जम्मै गर्ने गरी गऱ्यो भने तपाईँ चाहिँ त्यहाँ गएर आश्रम भन्छ नि, सबै सुविधा भएको आश्रममा गएर बस्नुहुन्छ।
18 सकिन्छ होला, त्यसपछि मलाई सेकेन्डमा गएर बस्न सक्दिनँ, बसेको उठ्न सक्दिनँ, बसेपछि उठ्न सक्दिनँ,
सबै व्यवस्था गर्ने।
सबै चिज हेरिदिने मान्छे पनि भयो भने छोराबुहारी जस्तै व्यवस्था राज्यले गर्यो भने यो गाउँ छोडेर अब बुढेसकाल लाग्यो, सहारा छैन नि, दुःख छ नि अहिले होइन, नुहाउन गाह्रो छ, पकाउन गाह्रो छ, बिरामी भइन्छ, तपाईँ सबै छोडेर आश्रम भन्छ नि, आश्रमहरू खुल्छ छ, त्यस्तो ठाउँमा गएर सबै व्यवस्था गरेर जानुहुन्छ।
अनि त्यसो भए जान्छु नि, किन न।
हातखुट्टा बस्यो, अब तातो यति बिहान बेलुका त न्यानो हो, यो एक जोर लुगा लाउन पाएर अब बिहान बेलुका खान पायो भने त पुग्यो नि होइन। अब यतिको बुढाबुढी मान्छे एउटा छोरो छ अरे, यो आमाले जन्माएको सन्तान आमालाई चाहिँ एकछिन पक्नु न, यतिको पिरलो छ भनेपछि आफूले जन्माएको छोरा यो पिरलो जे छ पक्नु न, त्यसो भएकोले आमाको समस्या के हो तपाईँहरूले हेर्नु, यति कुरा हो।
हामी जत्तिकै सक्षम
मान्छेले बाँचेपछि प्राण रहेसम्म बाँच्नु त्यो कुरा लु।
यसो गरौँ अध्यक्ष, यस्तो छ भने हामीसँग खानाको व्यवस्था पनि तल छ, दुईजना मान्छे राखेर उसमा राख्यो भने त तेरिँदैन, भवन पनि छ, सबै चिज छ।
होइन, पहिला त मान्छे होइन, उहाँको मनमा पनि त घर छोड्न मन छैन नि।
तर संरक्षण गर्ने मान्छे यो त यहीँ भयो नि त, खाँदै भित्रै भयो त
ल आमा, ल अहिले एउटा न्यानो कपडा ल्याएको छ, केही पर्यो भने यो काजीलाई बोलाउनु, उहाँ तपाईँको छिमेकी उहाँलाई नै भन्नु होइन, उहाँलाई भन्नु, केही पऱ्यो भने हामीलाई भन्छ, अध्यक्ष वडाको अध्यक्ष हुनुहुन्छ यहाँ, यी भन्नु, केही पऱ्यो भने दुःख पऱ्यो भने हामीलाई भन्नु है आमा।
अन्त विकल्पै छैन। कहाँ छ त हाम्रोमा? त्यहाँ त चामल छँदैछ, विकल्प श्रीमती गाउँपालिकाको
ल
12 वर्ष छु, मलाई कति भयो मलाई।
90 सालमा 12 वर्षको हुनुहुन्थ्यो।
त्यति।
अनि तपाईँको छोरा कहाँ हुनुहुन्छ?
मेरो छोरा छैन नि, 14टा छोरा छ।
अहिले तपाईँलाई भात कसले पकाएर खुवाउँछ त?
मलाई बाबा सारा शरीरले दिएदेखि ल्याएर मम्मीले उनीहरू कुखुरा खान्छन्, माछा मासु खान्छन्, म केही पनि खान्न, म आफै पकाएर खान्छु।
खाना आफै पकाएर खानुहुन्छ? साथमा आफ्नो छोरा नभएको आमा र अर्की दुई आमालाई पनि ब्ल्याङ्केट वितरण गरियो।
होइन, दुई मुढी त माथि भएन।
यो रजगाउँको माझी गाउँ हो। माझी गाउँको जीवनशैली अझै पनि पुरानै छ, धेरै कुरामा सुधार गर्नुपर्नेछ। तपाईँको नाम के हो दाजु?
थोक्चे।
थोक्चे। थोक्चे माझी।
हजुर।
अनि तपाईँलाई सन्चै छ नि?
अब अलिअलि सन्चै छ भन्नु त।
कति वर्ष हुनुभयो तपाईँ?
हजुर, म 6 सालको कति वर्ष भयो होला।
6 सालको। ए 6 सालको त धेरै वर्ष भयो, 77 वर्ष भयो, 77 वर्ष भयो।
हजुर, 77 वर्ष।
ल, यो रजगाउँ माझी गाउँ,
रजगाउँ, पगरबासी, रामेछाप जिल्ला पगरबासी गाविस रजगाउँ।
रजगाउँ है। ए ल ल ल, नाम के भन्नुभयो तपाईँले?
म जोग्य भनेको अघि।
चक्के। ए
माथि।
अनि उहाँको नानी केटाकेटी छ कि छैन?
छन् छोराबारी त गएको छन्, गोदावरीतिर बटातिर।
छोराबारी छन्। ए ल, तपाईँको घर कुन हो? ए यही घर हो, योभन्दा पल्लो?
यो त्यो पल्लो त्यो
ए वस्तुभाउ कति छ?
बस भयो, त्यही त हो।
तपाईँ अहिले 76 वर्ष, 75 वर्षको हुनुभएछ होइन?
हजुर,
घटिरहेको।
भत्ता आयो तपाईँको?
आयो, पाउँछु।
आइसक्यो? कति आउँछ
पहिला 8,000 दिएको थिएँ, अनि पछाडि बढाइदियो, 12,000 आउँछ।
अहिले? 12,000, 4 तिया 12, 3 महिनामा एकचोटि दिन्छ।
छ।
ए, अनि त्यो भत्ताले चामलहरू किन्न पुग्छ?
पुग्दैन।
पुग्दैन। अनि माछा मार्न सक्छ सक्दैन तपाईँले?
माछा मार्ने?
अनि तपाईँले माछा मार्न सक्नुहुन्छ?
सक्दिनँ।
माछा मार्न सक्दैन?
बाबा बुढो भयो, आँखा देख्दैन।
पहिला पहिला मार्नुहुन्थ्यो?
पहिला पहिला मार्थेँ, अहिले चाहिँ सक्दिनँ।
अहिले सक्दैन। छोराछोरी के गर्छन्?
है?
छोराछोरी के गर्छन्?
छोरा बुहारी।
के गर्छन्?
ऊ इटाभट्टा गइरहेछ, के गर्छ पैसा कमाउनु पर्यो।
इटाभट्टा गर्छन्। ए, छोरा कतिजना?
एउटा।
ए, अहिले यहाँ वडा अध्यक्षलाई चिन्नुहुन्छ?
हजुर।
यहाँको वडाको अध्यक्ष चिन्छ?
वडा अध्यक्ष।
अहिले वडा अध्यक्ष को छ?
यो त वडा।
पहिलाको वडा अध्यक्ष, वडा सदस्य भने तपाईँको वडा भतिजा हो धनबहादुर तपाईँको को हो?
छोरो भन्नुपर्छ।
छोरा हो?
भाइको छोरा।
भाइको छोरो, भतिजो। ए, अनि उसले के गर्छ? राम्रै गर्छ?
राम्रो गरिराख त, अहिलेसम्म काम चलाइराख त।
ल, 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 मलाई चिन्नुहुन्छ? चिन्दैन? कहीँ देखाएको छैन? को कहीँ देखाएको छैन मलाई? अनि पालिकाको अध्यक्ष को छ थाहा छैन होला है?
थाहा छैन।
थाहा छैन है। म पालिकाको अध्यक्ष हो, तपाईँहरूलाई भेट्न। ल, ठिक छ। यो वस्तु तपाईँको हो?
हो।
यो गोरु हो कि गाई हो? एउटा बाछो?
गाई, एउटा बाछो।
ए।
भेडा।
भेडा पनि छ। यो भेडा चाहिँ के उनको लागि हो कि मासुको लागि हो?
पालेको मलको लागि।
मलको लागि। ए। सानो सानो टुक्रा टुक्रा सबै सकाइसकेको छ 4 नम्बरमा। ल हेर्नुहोस् कृष्णजीले। राइट। बुढापाकालाई घर घरमा गएर भेट्न हाम्रो टोली बस्ती बस्ती जाँदैछ। दाजु नमस्ते।
खै त बुहारी? कछि? मैले बिर्सन्थे? चिन्लासु? वा बुर्री, बुहारी तोरा। आइला। खै त ऊ चाहिँ? बुहारी कहाँ गए? ए, मुइ आन्लो। मुइ आन्लो, अध्यक्ष आन्लो, मै भोट हालस मानसु। यता उही अर्को मानस आइले, उपाध्यक्ष। या अर्को यी खारो गरेर मानस आइले, त्यसलाई माया गराइ। सिरक आन्लो एउटा। टाढो भने अरूलाई छुनै नदिनु ल, यो समाउनु। यता आँठ्याउ। न्यानो रहेछ है।
तिम्रो जिजु हजुरआमा सासू कसको छोरी त?
चस्मे, चस्मे भन्छ।
चस्मेको छोरी हो? तिम्रो छोरी हो?
आमालाई भेट्न आने।
ए, कतिमा पढ्छौ? कतिमा? एकमा? ए। न्यानो कपडा है आमा, यी ल यसरी ओढ्ने, ल ल यसरी ओढ्ने ल आमालाई है, न्यानो हुन्छ ल जाडोमा। ल।
तपाईँहरू भान्सा घर जानुपर्छ।
हुन्छ, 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 तपाईँ चिन्ता नगर्नु। न्यानो छ?
यसको कति लाग्छ मलाई?
लाग्दैन, तपाईँलाई पालिकाबाट सित्तैमा ल्याइदिएको आमा भनेर।
सित्तै ल्याइदिएको?
बुढी मान्छे भनेर ल्याइदिएको, जाडो भयो होला भनेर भेट्न आएको के। भेट्न आउँदा एउटा सानो तपाईँलाई जाडोमा काम लाग्छ कि भनेर ल्याइदिएको, पैसा पर्दैन है।
ओढ्न सजिलो भयो म त।
है ल आमालाई ल। ए, रमा घिसिङ उपाध्यक्ष पर्दैन आमा।
चिया पकाउन लाइन
हेर्नु त है।
नारायण।
फुल्पाको रमा घिसिङ उपाध्यक्ष तपाईँलाई भेट्न आएको है आमा। ल।
जाति भयो, भेट भयो, राम्रो भयो।